देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरू, तपाईहरूलाई यस्तो खालको एउटा चेतनामूलक यो भिडियो यहाँहरूलाई हामी देखाउँदैछौँ। यो युट्युब च्यानललाई पुरा धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोस्, गराइदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस्, सेयर गरेर भिडियोलाई अन्तिमसम्म हेरेर कहाँ रहेछ भन्ने कुरा नि हेर्नुहोला। तपाईहरूलाई यस्तो एउटा महाबौद्धको कुरा यहाँ चाहिँ महाबौद्धको यहाँ देखाउँदैछौँ। यो महाबौद्धमा है जुन श्री 6 पण्डित बाहुनहरूको इसारामा श्री 3 राणा छेत्री जङ्गबहादुरको समयमा त्यहाँ बुद्धिस्टहरूलाई, बुद्धको भिक्षुहरूलाई काट्ने, मार्ने, खेदाउने, लखेट्ने काम मात्रै गरेन है, हिन्दूकरण गरेर सबै ध्वस्त हिन्दू राज्य बनाउनको लागि के के गर्यो भने त जति नै बुद्धहरूको त्यहाँ भएको जति शास्त्रहरू थियो है, त्रिपिटकहरू, त्यसलाई चाहिँ जलाउने कामहरू टुँडिखेलमा है, त्यसलाई फालिदिने, बाटैभरि फालिदिने कामहरू गरेको थियो। त्यो जल्नु बाँकी बाटोमा फालिएको जुन दस्तावेजहरू थियो, त्रिपिटकहरू, बुद्धको जति पनि लेखहरू, ग्रन्थहरू थियो, त्यसलाई त्यो बेलाको नेपालमा हुने बेलायतको को भन्दा बेलायती राजदूत डाक्टर राइटले लगेर क्याम्ब्रिज युनिभर्सिटीमा राखिदिए। आज पनि त्यो सत्य तथ्य चाहिँ बाँकी रहेको दस्तावेज प्रमाणहरू त्यहाँ छ मित्रहरू। यो कहाँ छ यो महाबौद्ध भन्नु होला भने काठमाडौँको जुन खुल्ला मञ्चको उतापट्टि पश्चिमपट्टि है, जो यो वीर हस्पिटलको समीपमा छ। यहाँहरूले पनि त्यहाँ गएर हेर्नुहोला, यो कुरा बुझ्नुहोला, यो एभिडेन्स प्रुफ छ, प्रमाणहरू छ भनेर भन्न चाहेँ त मैले है त। सबै हेर्नुहोला है मित्रहरू।
हो यहाँको। चाहिँ सबै हिन्दू हो, यो चाहिँ अब बौद्धहरूको ग्रन्थहरू यसरी राख्न पाइँदैन, सबै हिन्दू हुनुपर्छ भनेर भनेको थियो। त्यो बेला यहाँका बुद्धिस्टहरूले चाहिँ हामी हिन्दू होइनौँ, हामी कदापि हिन्दू हुने छैनौँ, हाम्रो चाहिँ हामी बौद्धिस्ट हौँ र हाम्रो बुद्ध अस्तित्वहरू हाम्रो चाहिँ हामी संरक्षण गरेर राख्छौँ, हामी हिन्दू हुँदैनौँ भन्दाखेरि चाहिँ जबरजस्ती चाहिँ उसले चाहिँ नमानेको खण्डमा चाहिँ लामाहरूलाई, यहाँका बौद्ध भिक्षुहरूलाई चाहिँ कुटेर लखटेर जेलमा हालेर अनि बाँकी रहेका यहाँका बौद्ध ग्रन्थहरू लगेर चाहिँ टुँडिखेलमा लगेर चाहिँ जलाइदिएको यहाँको चाहिँ खुल्ला मञ्चको टुँडिखेलमा भनेर चाहिँ यही इतिहासहरू पाइएको।
त्यसै हजारौँ वर्ष पुरानो छ यो त।
यो चाहिँ हजारौँ वर्ष पुरानो यो ऐतिहासिक उहरू हो। यो चाहिँ अब जुन बेला चाहिँ यहाँ चाहिँ अब हाम्रा मूलवासीहरूले चाहिँ अब यो चाहिँ अब
सिन्दुर लाएर हिन्दूकरण हो।
यो छैटौँ शताब्दीतिर नै यो चाहिँ स्थापना गरेको हुनुपर्दछ। अब त्योभन्दा अगाडिको पनि होला सायद, मैले तथ्य नीति तिथि चाहिँ मलाई थाहा भएन। यस्तो हो यहाँको। यो चाहिँ हाम्रो चाहिँ ऐतिहासिक महाबौद्ध गुम्बा हो, जुन महाबौद्ध विहारलाई चाहिँ यो चाहिँ विदेशबाट आएका प्रवासी शरणार्थी शासकहरूले चाहिँ जङ्गबहादुर, विशेष गरेर जङ्गबहादुर राणाले चाहिँ यो चाहिँ आफ्नो एकाधिकार जमाएर पुरा उसमा चाहिँ यो महाबौद्धको चाहिँ यहाँको बौद्ध ग्रन्थहरू सबै चाहिँ लगेर चाहिँ खुला मञ्चको यो अगाडिको टुँडिखेलको उसमा चाहिँ लगेर चाहिँ जलाएको भनेर चाहिँ इतिहासमा भेटिएको छ। यो महाबौद्ध भन्छ यसलाई। यो चाहिँ हाम्रो चाहिँ ऐतिहासिक कालमा चाहिँ नि यहाँका मूलवासीहरूको अस्तित्व झल्काउने अस्तित्वको धरोहर हो यो। यो धरोहरलाई चाहिँ यसरी चाहिँ यो विदेशबाट आएका शरणार्थी शासकहरूले चाहिँ जो हाम्रो चाहिँ नि सत्ता कब्जा गरेर हाम्रो एक अधिकारहरू खोसेर उनीहरूले कब्जा गर्ने क्रममा यो चाहिँ हाम्रो ऐतिहासिक ग्रन्थहरू चाहिँ जलाएर महाबौद्ध विहारको सबै चाहिँ जलाएर सकिदिएको पहिला। त्यो तथ्य नीतिहरू चाहिँ मैले उसमा प्रश्न पार्न सकिनँ। यो चाहिँ अब मैले सुन्दै आएको चाहिँ यसरी चाहिँ हो भनेर यसको यहाँको ग्रन्थहरू लगेर चाहिँ यो चाहिँ टुँडिखेलमा चाहिँ लगेर जलाएको र यसको जलेर रहेका केही शेष भागहरू चाहिँ जस्तै अमेरिकाका केही मान्छेले चाहिँ त्यो उठाएर अमेरिका लगेर संरक्षण गरेर राखेको, ब्रिटिसले लगेर राखेको भन्ने तथ्यहरू पाइएको छ।
ब्रिटिसले होइन?
यो यहाँको वास्तविक यथार्थहरू।
यो मैले पनि भेटेको छु होइन, मैले पनि पढेको छु।
हजुर। हजुर।
के अरे, त्यो जङ्गबहादुर राणाले,
हजुर, यो जङ्गबहादुर राणा।
यो यहाँको बौद्धको चाहिँ बुद्धिस्टहरूलाई मास्नको लागि होइन,
यहाँको बौद्ध। उसले चाहिँ हिन्दूकरण गर्न खोजेको बेलामा जुन बेला हिन्दूकरण हुनुपर्छ अब चाहिँ
हिन्दू राज्य बनाउने।
तिमीहरू चाहिँ सबै हिन्दू हो, यो चाहिँ अब बौद्धहरूको ग्रन्थहरू यसरी राख्न पाइँदैन, सबै हिन्दू हुनुपर्छ भनेर भनेको थियो। त्यो बेला यहाँका बुद्धिस्टहरूले चाहिँ हामी हिन्दू होइनौँ, हामी कदापि हिन्दू हुने छैनौँ, हाम्रो चाहिँ हामी बौद्धिस्ट हौँ र हाम्रो बुद्ध अस्तित्वहरू हाम्रो चाहिँ हामी संरक्षण गरेर राख्छौँ, हामी हिन्दू हुँदैनौँ भन्दाखेरि चाहिँ जबरजस्ती चाहिँ उसले चाहिँ नमानेको खण्डमा चाहिँ लामाहरूलाई, यहाँका बौद्ध भिक्षुहरूलाई चाहिँ कुटेर लखटेर जेलमा हालेर अनि बाँकी रहेका यहाँका बौद्ध ग्रन्थहरू लगेर चाहिँ टोडीखेलमा लगेर चाहिँ जलाइदिएको यहाँको चाहिँ खुल्लामा टोडीखेलमा भनेर चाहिँ यही इतिहासहरू पाइएको।
त्यसो हजारौँ वर्ष पुरानो छ यो त।
यो चाहिँ हजारौँ वर्ष पुरानो यो ऐतिहासिक उहरू हो। यो चाहिँ अब जुन बेला चाहिँ यहाँ चाहिँ अब हाम्रा मूलवासीहरूले चाहिँ अब यो चाहिँ अब
सिन्दुर लाएर हिन्दूकरण
यो छैटौँ शताब्दीतिर नै यो चाहिँ स्थापना गरेको हुनुपर्दछ। अब त्योभन्दा अगाडिको पनि होला सायद, मैले तथ्य नीति तिथि चाहिँ मलाई थाहा भएन। यस्तो हो यहाँको वास्तविक इतिहास यसरी देखिया छ। यो चाहिँ हाम्रो चाहिँ नि सम्पदाहरूलाई सबै तहस नहस गरेर ध्वस्त गरेर चाहिँ यिनीहरूले आधिपत्य जमाउनलाई चाहिँ यस्तो गरेको हो। र यो
यहाँ जङ्गबहादुर राणाले यहाँको हजारौँ त्यो जति बुद्धको ग्रन्थहरू, दस्तावेजहरू, प्रमाणहरू चाहिँ अब बाटोमा फालिदिएको नै भन्छ।
ग्रन्थहरू, प्रमाणहरू सबै नष्ट गरेर।
अब कतातिर बाटो थियो पहिले होइन,
यो अगाडिपट्टिको बाटोमा यो खुला चौरमा यहाँ
अनि त्यसलाई चाहिँ अब यो ब्रिटिसको त्यो त्यतिखेर नेपालमा भएको जुन ब्रिटिसको राजदूत थियो उसले चाहिँ अनुमति मागेर लगेर जे होस् उसले संरक्षण गरिदिएछ।
मागेर होइन, उसले चाहिँ अब जस्तै अब यो चाहिँ अब किन यसरी जलाएर फालेको भन्दाखेरि चाहिँ अब यो आवश्यक छैन भनेर चाहिँ जलाएर फालिदिएको र त्यस भएर तिमीलाई चाहिन्छ भने लैजाऊ भनेर भन्दाखेरि उसले चाहिँ आफूले चाहिँ उठाएर लगेर वा चाहिँ बेलायतमा लगेर राखेको।
थुप्रो प्रमाणहरू बेलायत अहिले पनि ब्रिटिसमा रहेछ नि त।
अहिले पनि त्यो प्रमाणहरू खोज्यो भने बेलायतमा पाइन्छ भने।
यो कुरा छ, इभिडेन्स प्रुफहरू छ, लिखित दस्तावेज प्रमाणहरू छ यसको, यो त बनावटी कुरा होइन। यस्तो कुरा छ साथीहरू, यो भनी साध्य छैन। समाज मिलेर कि अन्याय अत्याचार सहेर बसेको स्पष्ट छ।
जय मगर, जय मूलवासी।
जय मगर, जय मगर, धन्यवाद।